Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। निर्वाचन आयोगद्वारा माओवादी केन्द्र वैधानिक ठहर, वैधानिकतामाथि प्रश्न उठाउँदै दर्ता भएको निवेदन र दाबी दुवै आयोगद्वारा खारेज। आइतबारका लागि तय भएको नेकपा एमाले स्थायी कमिटी बैठक एमाले एकताका लागि भन्दै स्थगित। सर्वोच्चको फैसलापछि मात्र विवाद निरुपण हुने उपाध्यक्ष बामदेव गौतमको भनाई। साताको पहिलो दिन नेप्से परिसूचक 73.33 अङ्कले उकालो, लगानीकर्ताको आकर्षण विकास बैंक र फाइनान्स कम्पनीमा बढ्दो। साप च्याम्प्यिनसिप आयोजनाको प्रक्रिया अगाडि बढाउन सम्बन्धित निकायहरूलाई प्रधानमन्त्रीको निर्देशन। दशैंको बेलामा प्रतियोगिता हुने भएकाले उपाधि उचाल्दै दशै मनाउने लक्ष्यसहित तयार हुन खेलाडीहरूलाई आग्रह। र ब्राजिललाई हराउँदै अर्जेन्टिनाले 28 वर्षपछि चुम्यो कोपा अमेरिका उपाधि। युरोकप उपाधिका लागि आज राति इटाली र इङ्ल्याण्ड भिड्दै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 1533 जना संक्रमित निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,19,894 पुगेको छ। नेपालमा आज 1831 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 594 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 26,173 रहेको छ। यससँगै संक्रमितको कुल संख्या PCR परीक्षणबाट 6,55,449 जना र एन्टिजेन परीक्षणबाट 43,639 जना पुगेको छ। आज 20 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 9,382 पुगेको पनि मन्त्रालयले जनाएको छ। आज 9,218 जनाको परीक्षण गरिएको र हालसम्म नेपालमा 34,14,475 जनाको PCR र 2,34,777 जनाको एन्टिजेन परीक्षण गरिएको छ। आज काठमाडौँ उपत्यकामा 391 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 263, ललितपुरमा 97 र भक्तपुरमा 31 जना संक्रमित भेटिएका हुन्। दर्शकवृन्द, अब पूरा समाचार। नेकपा माओवादी केन्द्र पार्टी खारेजीको माग गर्दै निर्वाचन आयोगमा दर्ता भएको निवेदन खारेज भएको छ। माओवादी पार्टी अवैधानिक भएको भन्दै केही दिनअघि निर्वाचन आयोगमा निवेदन परेको थियो। माओवादी केन्द्र छोडेर नेकपा एमालेमा गएका नेता रामबहादुर थापा, प्रभु शाह, टोपबहादुर रायमाझी लगायतको योजनामा अधिवक्ता सरोज बुढाथोकीले माओवादी केन्द्र पार्टी खारेजीको माग गर्दै आयोगमा निवेदन दर्ता गराए पनि आइतबार उक्त निवेदन र माग दाबी खारेज भएको हो। हेरौँ पूरा समाचार।
माओवादी केन्द्रको वैधानिकता सम्बन्धी प्रश्न उठेर दिएको निवेदनमा निर्वाचन आयोगले केही गरिरहनु परेन भनेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले माओवादी केन्द्र संवैधानिक र कानुनी शर्त पूरा गरेर दर्ता भएकाले उक्त दलको वैधानिकता रहेको भन्दै निवेदन उप केही गरिरहनु नपरेको बताए। आयोगको यो ठहरसँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्र वैधानिक रहेको प्रष्ट भएको छ। आयोगका प्रवक्ता श्रेष्ठका अनुसार आयोगको आज बसेको बैठकले वैधानिकतामाथि प्रश्न उठाउँदै दर्ता भएको निवेदन र दाबी दुवै खारिज गरेको छ। अधिवक्ता सरोज बुढाथोकी सहितले माओवादी केन्द्रको वैधानिकताबारे निवेदन मार्फत प्रश्न उठाएका थिए। एमालेमा गएका पूर्व माओवादी नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा, लेखराज भट्ट लगायतले माओवादी अवैधानिक भएको दावी गरेका थिए। उनीहरूले 2069 पछि माओवादी केन्द्रको अधिवेशन नभएको जिकिर गरेका थिए। महाधिवेशन 5 वर्षमा गर्नुपर्नेमा नगरेर पार्टी नै अवैधानिक भएको उनीहरूको दावी थियो। त्यस्तै अवैधानिक पार्टीले सांसद पदबाट हटाउने कार्य कुनै वैधानिक नभएको उनीहरूको मत थियो। तर पार्टी संविधान र प्रचलित कानुन अनुसार माओवादी केन्द्र दर्ता भएकाले वैधानिक रहेको निर्वाचन आयोगले गरेको ठहरलाई माओवादी केन्द्रले स्वागतयोग्य भनेको छ। माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले थापा सहितका नेताहरूलाई लक्षित गर्दै वैचारिक, राजनैतिक र नैतिक रूपमा पतन भइसकेपछि संविधान विपरीत कुरा गरेको बताए। त्यस्तै राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीबीच एकीकरण भएर बनेको जसपाको एकीकरण प्रक्रिया त्रुटिपूर्ण, कपटपूर्ण र संविधान विपरीत भएको भन्दै उत्प्रेषणको आदेशबाट खारेज गर्न माग गरी सर्वोच्चमा रिट दायर भएको छ। जसपाका तत्कालीन उपाध्यक्ष राजकुमार थापाले अधिवक्ता हृदयराज मिश्र मार्फत आज रिट दायर गरेका हुन्।
नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित भएको छ। आइतबार 4 बजे बालुवाटारमा स्थायी कमिटी बैठक बोलाइएको थियो, तर एकता जोगाउन गठित कार्यदलको बैठक लम्बिएपछि स्थायी कमिटी बैठक सोमबार साँझ बस्ने गरी स्थगित गरिएको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। यसैबीच एमाले उपाध्यक्ष वामदेव गौतमले भने सर्वोच्चको फैसलापछि मात्र एमाले विवाद निरूपण हुने बताएका छन्। हेरौँ यो रिपोर्ट। नेकपा एमाले स्थायी कमिटिको बैठक सोमबारसम्मका लागि स्थगित गरिएको छ। आइतबार दिउँसो 4 बजेका लागि प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठक बस्दै नबसी स्थगित गरिएको हो। हाल कार्यदलको बैठक जारी रहेको र एकताका लागि अधिकतम लचकता अपनाउने भनेर स्थायी कमिटी बैठक स्थगित गरिएको एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। कार्यदलले केही सहमति गर्ला कि भनेर कुरेको र बैठक भोलि साँझतिर बस्ने पनि उनको भनाइ छ। आज बस्ने भनिएको स्थायी कमिटी बैठकबाट कार्यदलमा तय गरिएका संगठन सम्बन्धी एजेन्डा पारित गर्ने योजना रहेको थियो। आजको बैठकमा माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका रामबहादुर थापा लगायतका नेताहरूलाई समेत सहभागी गराइने भनिएको थियो। यद्यपि वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष भने बैठकमा सामेल हुने नहुने जनाइएको थिएन। नेकपा एमालेको आन्तरिक विवादको निरूपण गर्न गठित कार्यदलले आइतबार साँझसम्म पनि कुनै निष्कर्ष निकाल्न सकेको छैन। एक साता यता विवाद समाधानका लागि सक्रिय कार्यदलले केही दिन अघि नै पार्टी विवाद समाधान नजिक आएको बताउँदै आए पनि परिणामत त्यो देखिएको छैन। माधव नेपाल पक्षले पावर सेयरिङ लगायत विषयमा आफ्नै अडान राखेका कारण विवाद निरूपणमा समस्या देखिएको एमाले ओली निकट नेताहरू बताउँदै आएका छन्। यसैबीच एमाले उपाध्यक्ष वामदेव गौतमले भने सर्वोच्चको फैसलापछि मात्र विवाद निरूपण हुने बताएका छन्। उनले आइतबार राष्ट्रिय सभाको बैठकमा सर्वोच्चको फैसलापछि मात्र एमालेको विवाद निरूपण हुने बताएका हुन्। जेठ महिनाको अन्तिममा ऐतिहासिक उच्च कारोबारको रेकर्डपछि लगातार ओह्रालो लाग्दै गएको नेपाली सेयर बजारमा साताको पहिलो दिन आज आइतबार वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 73.33 अङ्कले बढेको हो। विशेष गरेर मौद्रिक नीति सेयर बजारप्रति नकारात्मक नहुने विश्वास, बैंक किस्ताको दबाव हटेको, सत्तामा रहेको राजनीतिक दलको आन्तरिक अन्तर्द्वन्द्वको सकारात्मक अवतरण लगायत मुख्य कारणले लगानीकर्ताको मनोबल बलियो भन्दा सेयर बजार उकालो लागेको सेयर विश्लेषकहरूको भनाइ छ। हेरौँ पूरा समाचार।
जेठ महिनाको अन्तिम साता ऐतिहासिक उच्च कारोबारको रेकर्डपछि लगातार ओह्रालो लाग्दै गएको सेयर बजार साताको पहिलो दिन आइतबार वृद्धि भएको छ। अघिल्लो साताको अन्तिम कारोबारको दिन बिहिबार करिब 24 अङ्कले सूचकमा सुधार आएको थियो। आज नेप्से परिसूचक 73.33 अङ्कले बढेर 2899.82 बिन्दुमा अर्थात् नेप्से पुनः करिब 2900 बिन्दुमा पुगेको छ। परिसूचक बढ्दा आज कारोबार रकममा समेत उल्लेख्य सुधार भएको छ। आज कारोबारमा आएका 225 कम्पनीको 3,15,88,850 किता सेयर 8 अर्ब 6 करोड 13 लाख 82,496 रुपियाँ 39 पैसामा कारोबार भएको नेप्सेले जनाएको छ। बिहिबार 4 अर्ब 67 करोड रुपियाँको धितोपत्र कारोबार भएको थियो। त्यस्तै आज 202वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 12वटा कम्पनीको मात्रै सेयर मूल्य घटेको छ। त्यस्तै 10वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। मौद्रिक नीतिले सेयर बजारप्रति नकारात्मक किसिमको नआउने विश्वास, बैंक किस्ताको दबाव हटेको, सत्तामा रहेको राजनीतिक दलको अन्तर्द्वन्द्वको सकारात्मक अवतरण लगायत मुख्य कारणले लगानीकर्ताको मनोबल बलियो भन्दा सेयर बजार पछिल्लो साताको अन्तिम दिनदेखि उकालो लागेको सेयर विश्लेषकहरूको भनाइ छ। आज लगानीकर्ताको आकर्षण विकास बैंक र फाइनान्स कम्पनीमा बढी देखिएको छ। सब इन्डेक्सतर्फ विकास बैंकमा 8.29 प्रतिशतले वृद्धि देखिँदा फाइनान्सतर्फ 8.37 प्रतिशतले वृद्धि भएको छ। बाँकी अन्य सब इन्डेक्स पनि बढेका छन्।
NIC Asia bank, Nabil bank, Nepal bank, Nifra र मञ्जुश्री फाइनेन्सको सर्वाधिक सेयर किनबेच भएको छ। एनआइसी एसियाको करिब 40 करोड रुपियाँको किनबेच हुँदा नबिल ब्याङ्कको 25 करोड 81 लाख, नेपाल ब्याङ्कको 24 करोड 43 लाख, निफ्राको 18 करोड 78 लाख, मञ्जुश्रीको 17 करोड 67 लाख रुपियाँ बराबरको किनबेच भएको छ। सबै उपसमूहहरू हरियाली भएको बजारमा जीवन बिमा समूह करिब 500 अङ्कले बढेको छ। विकास बैंक र निर्जीवन बिमा समूह 355 अङ्कले बढेको छ। फाइनेन्स 181 अङ्क र लघुवित्त समूह 132 अङ्कले बढेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ नेपालमा आयोजना हुने बताएका छन्। बालुवाटारमा आइतबार थ्री नेसन्स कपको उपाधि विजेता राष्ट्रिय फुटबल टिमका खेलाडीहरूलाई पुरस्कृत गरेपछि उक्त समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले साफ फुटबल नेपालमा हुने बताएका हुन्। प्रधानमन्त्री ओलीले अखिल नेपाल फुटबल सङ्घ एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेपलाई साफ आयोजनाको तयारी अघि बढाउन समेत निर्देशन दिएका छन्। आयोजक राष्ट्र बङ्गलादेशले प्रतियोगिताबाट हात झिकेपछि नेपालमा साफ आयोजना गर्न एन्फाले दाबी पेश गरेको हो। हेरौँ एक रिपोर्ट।
37 वर्षपछि घरेलु रङ्गशालामा थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोलीलाई आज सरकारले नगदसहित पुरस्कृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेश, किर्गिस्तान र नेपाल सम्मिलित थ्री नेसन्स कपको विजेता नेपाली टोलीलाई पुरस्कृत गरेका हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सेप्टेम्बर दोस्रो सातालाई तय भएको साफ च्याम्पियनसिप आयोजनाको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले खेलाडी र सम्बन्धित निकायहरू प्रतियोगिताका लागि तयार भए सरकारले आयोजना गर्न सक्ने पनि बताएका हुन्। कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका प्रतिनिधि, राष्ट्रिय खेलकुद परिषद राखेप र एन्फाका पदाधिकारीहरूले साफ गर्न सक्ने बताएपछि प्रधानमन्त्रीले त्यसका लागि सम्पूर्ण प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका हुन्।
Are you ready to win? You have to win the SAFF. Then we are ready to organize the game. Coaches, are you confident that you can coach your team? And that way, यदि सक्नुहुन्छ, that's okay. Organize हामी गर्न सक्छौँ।
बङ्गलादेशले प्रतियोगिता गर्न नसक्ने भनेपछि नेपालले आयोजनाका लागि इच्छा देखाएको छ। अब बङ्गलादेशले आयोजना नगरेको खण्डमा प्रधानमन्त्रीबाट प्राप्त निर्देशन अनुसार नेपालले नै आयोजना गर्न सक्ने सम्भावना बढेको हो। आयोजक राष्ट्र बङ्गलादेशले प्रतियोगिताबाट हात झिकेपछि नेपालमा साफ आयोजना गर्न एन्फाले दाबी गरेको छ। प्रतियोगिताका लागि सेप्टेम्बर 14 देखि 25 सम्मको समय निर्धारण गरिएको छ। बङ्गलादेशले कोरोनाको असर, मुख्य प्रायोजकको खडेरी र बङ्गबन्धु रङ्गशालाको पुनर्निर्माण यसै वर्ष गर्नुपर्ने भएकाले प्रतियोगिता आयोजना गर्न नसक्ने बताइसकेको छ। बङ्गलादेशले प्रतियोगिता आयोजनाबाट हात झिकेपछि नेपालसँगै श्रीलङ्काले पनि साफ आयोजनामा दाबी गरेको छ। नेपाललाई आयोजना गर्न ठूलो रकम आवश्यक पर्ने भएकोले सहयोग गर्न नेपाली टोलीका कप्तान किरण चेम्जोङले कार्यक्रममा सरकारसँग अपिल पनि गरेका छन्।
यो कम्पिटिसनलाई ल्याउनका लागि हामीले चाहिँ we have to paid I think 10 lakh US dollar. So एन्फालाई मात्रै यो कस्ट एकदमै हार्ड, सुपर हार्ड हुनेछ। र I heard that कि एन्फाले यो कुरालाई, हाम्रो अखिल नेपाल फुटबल सङ्घले यो कुरालाई अगाडि प्रोसेस गरिसक्नु भएको छ।
गत वर्ष नै बङ्गलादेशले आयोजना गर्ने भनिएको प्रतियोगिता कोरोना महामारीका कारण एक वर्ष पछि धकेलिएको थियो। प्रधानमन्त्री ओलीले दशैंको बेला प्रतियोगिता हुने भएकोले खेलाडीलाई उपाधि उचाल्दै दशैं मनाउने लक्ष्यसहित तयार गर्न आग्रह पनि गरेका छन्।
हामी साफ खेल्न सक्छौँ। साफ गेम खेलेर अनि दशैं मनाउन सक्छौँ।
पछिल्लो पटक नेपालले सन् 2013मा दशरथ रङ्गशालामा साफ च्याम्पियनसिप आयोजना गरेको थियो। घरेलु रङ्गशालामा आयोजना गर्दा नेपालले अन्तिम 4 सम्मको यात्रा तय गरेको थियो भने पछिल्लो पटक सन् 2018मा बङ्गलादेशमै आयोजना हुँदा पनि नेपाल सेमी फाइनलसम्म पुगेको थियो। हालै मात्र नियुक्त भएका कुवेतका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले साफ च्याम्पियनसिपको लक्ष्य राखेर अहिले 50 प्रारम्भिक खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर अभ्यास गराइरहेका छन्।
समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय खेल प्रसङ्ग। ब्राजिललाई 1-0 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिनाले 28 वर्षपछि अन्तर्राष्ट्रिय उपाधि हात पारेको छ। अर्जेन्टिनाका लागि यो 15औं कोपा अमेरिका उपाधि हो। आइतबार बिहान भएको फाइनल खेलमा आयोजक ब्राजिललाई पराजित गर्दै उपाधि जित्दा आफ्नो देशका लागि उपाधिविहीन लियोनल मेस्सीको राष्ट्रिय खेल जीवन पनि सार्थक भएको छ। यस्तै आज राति युरोकप उपाधिका लागि इटाली र इङ्ल्यान्ड भिड्दैछन्। 16औं संस्करणको युरोकप फुटबलको उपाधिका लागि यी दुई टिमको प्रतिस्पर्धा निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। हेरौँ एक रिपोर्ट।
साबिक विजेता ब्राजिललाई हराउँदै अर्जेन्टिनाले कोपा अमेरिका फुटबलको उपाधि जितेको छ। आइतबार बिहान भएको फाइनल खेलमा आयोजक ब्राजिललाई 1-0 गोल अन्तरले पराजित गर्दै अर्जेन्टिनाले उपाधि जितेको हो। अर्जेन्टिनाको यो 15औं कोपा उपाधि हो। अर्जेन्टिनाले 28 वर्षपछि पहिलो पटक उपाधि जितेको हो। अर्जेन्टिनाले पछिल्लो पटक सन् 1993मा उपाधि जितेको थियो। माराकाना स्टेडियममा अर्जेन्टिनालाई उपाधि दिलाउन एन्जल डी मारियाले निर्णायक गोल गरे। खेलको 22औं मिनेटमा डी मारियाले निर्णायक गोल गरेका थिए। यता बल पोजिसन पकड जमाएको ब्राजिलले भने पाएको अवसरलाई सदुपयोग गर्न सकेन। ब्राजिलको पटक पटकको आक्रमण अर्जेन्टिनाका गोलकिपर मार्टिनेस बाधक बनेका थिए। यता जारी 16औं संस्करणको युरोकप फुटबलको फाइनल खेल भने आज आइतबार राति 12:45 बजे हुँदैछ। लन्डनको वेम्बली स्टेडियममा हुने फाइनलमा इङ्ल्यान्ड र इटाली बीच प्रतिस्पर्धा हुनेछ। इङ्ल्यान्ड पहिलो पटक युरोकपको फाइनल खेल्न लागेको हो। एक पटकको च्याम्पियन इटाली भने चौथो पटक फाइनल खेल्न लागेको हो। इङ्ल्यान्ड र इटाली दुवै टोली यस पटक उपाधि जित्ने लक्ष्यमा रहेका छन्। दुवै टोलीका मुख्य प्रशिक्षक उपाधि जित्न तयार रहेको बताउँछन्। इङ्ल्यान्ड र इटाली बीच हालसम्म 27 पटक प्रतिस्पर्धा भएको छ, जसमध्ये इटालीले 11 खेल जितेको छ। इङ्ल्यान्डले भने 8 खेलमा जित निकालेको छ। दुई टिम बीचको 8 खेल बराबरीमा सकिएको छ। इटाली 3 पटकको च्याम्पियन स्पेनलाई हराउँदै उपाधि नजिक पुगेको हो। पहिलो सेमी फाइनलमा इटालीले स्पेनलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित गरेको थियो। इटालीको यो मुख्य प्रतियोगितामा 10औं फाइनल यात्रा हो। यसअघि इटालीले विश्वकपमा 6 र युरोमा 4 पटक फाइनल खेलिसकेको छ। यता इङ्ल्यान्डले भने डेनमार्कलाई पराजित गर्दै इटालीसँगको भेट पक्का गरेको हो। रोमाञ्चक खेलमा इङ्ल्यान्डले डेनमार्कलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गरेको थियो। इङ्ल्यान्ड युरोकपको फाइनल खेल्ने 13औं राष्ट्र हो। इङ्ल्यान्ड सन् 1966 पछि पहिलो पटक मुख्य प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो।
हस्त दर्शक भने आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।